नमस्कार, म तुलसीराम ढकाल यहाँहरूलाई स्वागत गर्न चाहन्छु युट्युब च्यानलमा। आज माघ 25 गते 2079 साल बुधबारको दिन गोरखापत्रमा प्रकाशित लोकसेवा सम्बन्धी आजको ताजा वस्तुगत प्रश्नोत्तर लिएर तपाईहरुमाझ उपस्थित भएको छु। पहिलो प्रश्न यस प्रकार रहेको छ। नेपाल राष्ट्र बैंकका पहिलो गभर्नर हिमालय शमशेर जबराको निधन कहिले भएको हो? विक्रम सम्वत 2079 माघ 22 गते। विक्रम सम्वत 1984 पुसमा जन्मिएका जबरा नेपाल राष्ट्र बैंक स्थापना विक्रम सम्वत 2013 वैशाख 14 भएपछि पहिलो गभर्नर बनेका। विक्रम सम्वत 2013 वैशाख 10 गतेको निर्णय अनुसार नेपाल राष्ट्र बैंकको गभर्नरमा नियुक्त भएका जबराले विक्रम सम्वत 2013 वैशाख 14 देखि 2017 माघ 25 सम्म गभर्नर भई कार्यभार सम्हालेका। 2007 सालको परिवर्तनपछि बनेको पहिलो संयुक्त सरकारमा उनी पहिलो अर्थ सचिव बनेका। उनकै पालामा भारु 100 बराबर नेहरू 160 कायम हुने गरी सटही दर निर्धारण गरिएको। सुवर्ण शमशेर जबराद्वारा 2008 माघ 21 गते प्रस्तुत नेपालको पहिलो बजेट निर्माणमा उनको महत्त्वपूर्ण योगदान रहेको। पहिलो नेपाली नोटमा हस्ताक्षर गर्ने गभर्नर उनी नै हुन्। यसअघि सदर मुलुकी खानाबाट नोट निष्कासन हुने गर्थ्यो, जसमा खजान्चीको नाम उल्लेख हुन्थ्यो, तर हस्ताक्षर भने हुँदैनथ्यो। सन् 1962 देखि 1964 सम्म संयुक्त राष्ट्रसङ्घको न्युयोर्क स्थित कार्यालयमा प्रोग्राम अफिसर, प्रोजेक्ट अफिसरका रूपमा कार्य गरेका जबराले सन् 1964 देखि 72 सम्म युएनडिपीमा समेत कार्य गरेका। उनी हिमालयन ब्याङ्कको संस्थापक पनि हुन्। जर्नेल लक्ष्मण शमशेर जबरा र विजया लक्ष्मीको कोखबाट जन्मिएका जबराले भारतको मुम्बई स्थित स्कुल अफ इकोनोमिक्स एन्ड सोसियोलोजीबाट अर्थशास्त्रमा स्नातकोत्तर तह पूरा गरेका। उनका दुई छोरा र दुई छोरी रहेका। सातौं राष्ट्रिय थारू साहित्य सम्मेलन कहाँ र कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2079 माघ 20 देखि 23 गतेसम्म। अस्ट्रेलियाले आफ्नो ब्याङ्क नोटमा बेलायतको नयाँ राजाको तस्बिर नछाप्ने घोषणा कहिले गरेको हो? सन् 2023 फेब्रुअरी 2। अस्ट्रेलियाको केन्द्रीय ब्याङ्कको यस निर्णयसँगै हालै राज सिंहासनमा रहेका बेलायतका राजा चार्ल्स तृतीयको फोटो नोटमा नछापिने भएको। चार्ल्स तृतीय संवैधानिक राजतन्त्रात्मक लोकतान्त्रिक मुलुक अस्ट्रेलियाका पनि राष्ट्राध्यक्ष हुन्। सन् 1999मा भएको जनमत संग्रहमा गणतन्त्र झिनो मतले पराजित भएको थियो। त्यसैगरी प्रश्न नम्बर 4 यस प्रकार रहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट कहिले बाहिरिएको हो? विक्रम सम्वत 2079 माघ 22 गते। पार्टीको केन्द्रीय समिति र संसदीय दलको बैठकले पार्टी सरकारबाट बाहिरिने निर्णय गरे पश्चात 2079 माघ 22मा पत्रकार सम्मेलन गरी सभापति रवि लामिछानेले सरकारलाई दिएको समर्थन कायम राखेर सरकारबाट बाहिरिएको घोषणा गरेका। त्यसैगरी प्रश्न नम्बर 5 यस प्रकार रहेको छ। नेपाली राष्ट्रिय क्रिकेट टिमका मुख्य प्रशिक्षकमा को नियुक्त भएका छन्? मोन्टो देसाई, भारत। नेपाल क्रिकेट संघले विक्रम सम्वत 2079 माघ 23मा देसाईलाई 2 वर्षका लागि टिमको मुख्य प्रशिक्षक नियुक्ति गरेका। त्यसैगरी प्रश्न नम्बर 6 यस प्रकार रहेको छ। नेपालका महत्त्वपूर्ण 99 जडीबुटीको विवरण उल्लेख गरी राणाकालमा लेखिएको प्रसिद्ध पुस्तक कुन हो? चन्द्र निघण्टु। त्यसैगरी प्रश्न नम्बर 7 यस प्रकार रहेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले 2079 माघ 17 सन् 2023 जनवरी 31मा सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचाङ्कमा नेपाल कत्यौं स्थानमा रहेको छ? 110औं। ट्रान्सपेरेन्सी इन्टरनेसनलले 2079 माघ 17 सन् 2023 जनवरी 31मा सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचाङ्कमा नेपाल 110औं स्थानमा रहेको। सन् 2021मा नेपाल 117औं स्थानमा रहेको। प्रतिवेदन अनुसार नेपालले भ्रष्टाचार न्यूनीकरणमा झिनो सुधार गरेको देखिएको। नेपालले सन् 2022मा 34 अङ्क प्राप्त गरेको र जुन सन् 2021 को भन्दा एक अङ्क बढी हो। प्रतिवेदन अनुसार सबैभन्दा कम भ्रष्टाचार हुने राष्ट्र डेनमार्क रहेको छ भने सूचीको अन्तिम स्थानमा अर्थात् सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकमा सोमालिया 180औं स्थानमा रहेको। अब सार्कको स्थिति। अफ्रिका महादेशको घाँसे मैदानलाई के भनी चिनिन्छ? भेल्ड। अफ्रिकाको घाँसे मैदानलाई भेल्ड भनी चिनिन्छ। उत्तर अमेरिकाको शीतोष्ण घाँसे मैदानलाई पेरी भनी चिनिन्छ। दक्षिण अमेरिकाको अर्जेन्टिनामा फैलिएको घाँसे मैदानलाई पेम्पाज भनिन्छ भने अस्ट्रेलियामा पाइने घाँसे मैदानलाई डाउन्स भनी चिनिन्छ। प्रश्न नम्बर 9 यस प्रकार रहेको छ। छोरीलाई दाइजोका रूपमा चिउरीको बोट दिने चलन कुन जातिमा रहेको छ? चेपाङ। चिउरीको बिया माछा मार्न उपयोग हुने साथै बिया पेलेर घिउ पनि निकाल्न सकिने हुँदा बिहेपछि छोरीले चिउरीको घिउ र माछा मासु खान पाओस् भन्ने विश्वासका साथ। त्यसैगरी प्रश्न नम्बर 10 यस प्रकार रहेको छ। सिंहदरबारलाई नेपाल सरकारको कार्यालयका रूपमा कहिलेदेखि प्रयोग गर्न थालिएको हो? विक्रम सम्वत 2007। सिंहदरबार तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरले आफ्नो निजी निवासका रूपमा विक्रम सम्वत 1960मा निर्माण गरेका नवशास्त्रीय वास्तुकला नियोक्लासिक वास्तुकलाको नमुना मानिने सो दरबारमा स्टेट हल र ग्यालरी बैठक मुख्य आकर्षकका रूपमा रहेका। युरोपेली शैली संरचनामा निर्मित यस भवनलाई त्यति बेला एसियाकै सबैभन्दा ठूलो दरबार मानिन्थ्यो। राणा शासन अन्त्यपछि सो दरबारलाई नेपाल सरकारको कार्यालयका रूपमा सन् विक्रम सम्वत 2007 सालबाट प्रयोग गर्न थालिएको हो। विक्रम सम्वत 2030मा आगलागी हुँदा यो भवनको केही भाग नष्ट भयो र फेरि केही पुनर्निर्माण पनि गरियो। त्यसैगरी प्रश्न नम्बर 19 यस प्रकार रहेको छ, सरी, प्रश्न नम्बर 11 यस प्रकार रहेको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलको मुख्यालय कहाँ रहेको छ? Berlin, Germany. त्यसैगरी प्रश्न नम्बर 12 यस प्रकार रहेको छ। अन्तर्राष्ट्रिय न्यायालय इन्टरनेसनल कोर्ट अफ जस्टिसमा कतिजना न्यायाधीश रहने व्यवस्था छ? 15। त्यसैगरी प्रश्न नम्बर 13 यस प्रकार रहेको छ। औँसीदेखि पूर्णिमासम्मको समयावधिलाई के भनिन्छ? शुक्ल पक्ष, ब्राइट हाफ। पूर्णिमादेखि औँसीसम्मको समयावधिलाई कृष्ण पक्ष, डार्क हाफ भनिन्छ। शुक्ल पक्षमा चन्द्रमाको उज्यालो भाग क्रमशः बढ्दै जान्छ भने कृष्ण पक्षमा चन्द्रमाको उज्यालोको भाग क्रमशः घट्दै जान्छ। त्यसैगरी प्रश्न नम्बर 14 यस प्रकार रहेको छ। नेपालको संविधानमा व्यवस्था भए बमोजिम नागरिकताका प्रकार कति छन्? 4, वंशज, अङ्गीकृत, गैर आवासीय र सम्मानार्थ। त्यसैगरी प्रश्न नम्बर 15 यस प्रकार रहेको छ। नेपालको सबैभन्दा पुरानो राजमार्ग कुन हो? त्रिभुवन राजपथ। त्यसैगरी प्रश्न नम्बर 16 यस प्रकार रहेको छ। नेपालको चीनसँग दौत्य सम्बन्ध कहिले कायम भएको हो? सन् 1955 अगस्त 1। नेपाल र चीनबीच शान्ति तथा मैत्री सन्धि सन् 1960 अप्रिल 28मा भएको। नेपाल र चीनबीच सीमा सम्बन्धी सम्झौता सन् 1961मा भएको। नेपाल र चीनबीच सीमा सम्बन्धी प्रोटोकलमा सन् 1979मा हस्ताक्षर भएको। काठमाडौँ उपत्यकामा बस्ती बसाउने मञ्जुश्री चीनबाट नेपाल आएका। नेपालका बारेमा यात्रा वृत्तान्त लेखी प्रचार प्रसार गर्ने पहिलो चिनिया नागरिक हुयान साङ रहेका। चिनिया झाङजियनले पहिलो पल्ट सन् 406मा लुम्बिनीको भ्रमण गरेका। प्राचीन कालमा नेपालको भ्रमण गर्ने दुई चिनिया यात्री हुयान साङ र फाइयन रहेका। त्यसैगरी प्रश्न नम्बर 17 यस प्रकार रहेको छ। गैंडा संरक्षण सम्बन्धमा एसियाली मुलुकहरूको बैठक हालै कहाँ सम्पन्न भएको थियो? चितवन, नेपाल, विक्रम सम्वत 2079 माघ। नेपाल सरकारको आयोजनामा भएको सो बैठकले गैंडा संरक्षणका लागि चितवन घोषणापत्र 2023 जारी गरेको। गैंडा पाइने एसियाली मुलुकहरू नेपाल, भारत, भुटान, इन्डोनेसिया एवं मलेसियाका उच्च सरकारी अधिकारीहरू, विश्व संरक्षण सङ्घको स्पेसिस सर्भाइभल कमिसनका अधिकारीहरू, एसियन गैंडा विज्ञ समूह, संरक्षण साझेदार सङ्घ संस्थाका प्रतिनिधिहरू, विज्ञहरू, गैंडा संरक्षणका लागि आर्थिक तथा प्राविधिक सहयोग पुर्याउने दात्री निकायका प्रतिनिधिहरूबीच सहकार्य भई एसियन गैंडा संरक्षणका लागि चितवन घोषणापत्र जारी गरिएको। सो घोषणापत्रमा गैंडा पाइने एसियाली राष्ट्रको 6वटा मुख्य विषयगत क्षेत्र गैंडा संरक्षण, गैंडाको संख्या व्यवस्थापन, वासस्थान व्यवस्थापन, अनुसन्धान, अनुगमन तथा सूचना आदान प्रदान, समन्वय र सहकार्यमा सहमति जनाइएको। सन् 2019मा भारतमा सम्पन्न भएको दोस्रो बैठकले जारी गरेको एसियन गैंडाका लागि नयाँ दिल्ली घोषणापत्र 2019को पुनरावलोकन गर्दै एसियन गैंडा संरक्षणका लागि चितवन घोषणापत्र 2023 जारी गरिएको हो। यस सम्बन्धी पहिलो बैठक सन् 2013मा इन्डोनेसिया र दोस्रो बैठक सन् 2019मा भारतमा सम्पन्न भएको थियो। त्यसैगरी प्रश्न नम्बर 18 यस प्रकार रहेको छ। विश्वकै ठूलो मानव जमघट कुम्भ मेला कहाँ हुने गर्छ? भारतको इलाहाबाद। यस मेलालाई विश्वकै ठूलो मानव जमघटका रूपमा लिने गरिन्छ। गङ्गा र यमुना नदीको सङ्गम स्थलमा स्नान गर्नाले मोक्ष प्राप्त हुने हिन्दू धर्मावलम्बीको विश्वास रहेको। त्यसैगरी प्रश्न नम्बर 19 यस प्रकार रहेको छ। नेपाल ट्रस्टको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2064 मङ्सिर 6 गते। राजा वीरेन्द्र, रानी ऐश्वर्या र निजको नाममा रहेको सम्पत्तिको व्यवस्थापन एवं सञ्चालन गर्ने उद्देश्यका साथ यसको स्थापना गरिएको। नेपाल ट्रस्टको संरक्षक प्रधानमन्त्री हुने। अध्यक्षसहित 7 सदस्यीय सञ्चालक समितिको अध्यक्षमा प्रधानमन्त्रीले तोकेको नेपाल सरकारको कुनै मन्त्री रहने। नेपाल ट्रस्टको नाममा विशेष गरी विभिन्न 12 जिल्लामा जग्गा रहेको जग्गामध्ये सबैभन्दा धेरै जग्गा धादिङ 70.4% र दोस्रोमा काठमाडौँ 20.61%मा रहेको। ट्रस्टको नाममा रहेको जग्गा रोपनीमा 21,563,421। हाल नेपाल ट्रस्ट ऐन 2064 र नेपाल ट्रस्ट नियमावली 2065 प्रचलनमा रहेको। त्यसैगरी पहिलो पटक रोबोट शब्दको प्रयोग गर्ने व्यक्ति को हुन्? कारेल क्याफेक, चेक नागरिक, सन् 1921। रोबोट शब्दको उत्पत्ति रोबोटाबाट भएको, जसको अर्थ फोर्स लेबर भन्ने हुने। रोबोटको पुरा रूप random optical binary oscillating technology रहेको, अस्किलेटिङ टेक्नोलोजी रहेको। पहिलो ह्युमनोइड रोबोट एरिक युके सन् 1928 रहेको। नागरिकता प्राप्त गर्ने पहिलो रोबोट सोफिया, साउदी अरब, सन् 2018 अक्टोबर 25 रहेको। सोफिया रोबोटको डिजाइन हेन्सन रोबोटिक्सले गरेका। त्यसैगरी प्रश्न नम्बर 21, जुन आजको लागि अन्तिम प्रश्न पनि हो। टर्कीमा 7.8 म्याग्निच्युडको शक्तिशाली भूकम्प कहिले गयो? सन् 2023 फेब्रुअरी 6। भूकम्पको धक्का सिरिया, साइप्रस र लेबनानसम्म महसुस गरिएको। सो भूकम्पका कारण सयौं मान्छेको मृत्यु हुनुका साथै 3000 भन्दा बढी घाइते भएको जनाइएको र गोर्खापत्रमा प्रस्तुत गर्नुभएको थियो टङ्क केसी सरले। र आजको भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यदि मन परेमा साथीहरुमा सेयर गर्न नबिर्सनुहोला। यदि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सनुहोला भन्दै तपाईहरुमाझ म बिदा हुन्छु। तपाईहरुको दिन शुभ रहोस्। हस्त, धन्यवाद। शुभ दिन।